आदरणीय दर्शक महानुभावहरू नमस्कार छ सम्पूर्णमा। यति बेला म श्रम संस्कृति पार्कमा आएको छु र यहाँनिर तपाईँहरूले फ्रेममा देखिराख्नु भएको छ आदरणीय ज्ञानु सर। म उहाँसँगको विशेष संवादमा जोडिएको छु। भिडियोलाई निरन्तर हेर्नुहोला। हामी दुई बिचको संवाद सुनेर तपाईँहरूले आफ्नो प्रतिक्रिया भने दिन नभुल्नुहोला। स्वागत छ सर, नमस्कार हजुर।
धन्यवाद हजुर।
सर आराम कुशलै हुनुहुन्छ?
हजुर एकदम एकदम हजुर, आरामै भन्नुपर्ला अहिलेसम्म चाहिँ।
भौतिक रूपमा एकदम आराम हुनुहुन्छ?
हजुर हजुर एकदम। जस हामी श्रमदाता हो होइन।
हजुर।
श्रमदान गरेर थाके अथवा श्रमदान गरेर अब तपाईँ चाहिँ अब चाहिँ पुग्यो भन्ने खालको चाहिँ अब कहिले पनि हुँदैन हामीलाई। हामीलाई कसैले बोलायो होइन, श्रमदान गर भनेर पठाएको पनि होइन र हामीलाई चाहिँ तपाईँ चाहिँ यो देशले बोलाएर हामी यो ठाउँमा आएको, यो भूमिले बोलाएर आएको। यो भूमिलाई माया गर्ने मान्छे अहिलेसम्म तपाईँ चाहिँ यो धरतीमा नजन्मेको कारणले गर्दाखेरि होइन, यो देशको मातृभूमि जुन हाम्रो मातृभूमि छ, मातृभूमि भनेको अब तपाईँ चाहिँ यो माटोले तपाईँ चाहिँ हामीलाई केसम्म दिएको छ भन्ने कुरोहरू र यो माटोको माया गर्ने मान्छेहरू नभएकोले गर्दाखेरि आजसम्म हामी छाताछुल्ल भएर बसेको थियौँ। तर यतिखेर हाम्रो श्रम महागुरु नगरपिता हर्कराज साम्पाङज्यू जो एउटा भनौँ न देशको विकासको क्रान्ति हर्कवाद लिएर आउनु भएको छ, उहाँ नै हो देशलाई माया गर्ने, उहाँ नै हो जनतालाई माया गर्ने र उहाँले नै तपाईँ चाहिँ एउटा भनौँ न माध्यम बनेर चाहिँ तपाईँ चाहिँ गाइडनेस एउटा राम्रो खालको लिडरसिपमा चाहिँ तपाईँ चाहिँ कमान्ड एन्ड कन्ट्रोलमा चाहिँ अगाडि तपाईँ चाहिँ भनौँ न एकदमै यो खालको फायर लाइन बनाएर चाहिँ तपाईँ चाहिँ उहाँले हामीलाई बढाउनु भएको छ। त्यो भएकोले गर्दाखेरि हामी एकदमै एकदमै तपाईँ चाहिँ श्रमदानमा लागि परेको छौँ र श्रमदान गरिरहेको छौँ हजुर हामीले।
योभन्दा अगाडिको हजुरको अलिकति जीवनलाई हेर्ने भने तपाईँ त आर्मी ब्याकग्राउन्डको हुनुहुन्छ।
हजुर हजुर हजुर
अहिले आएर तपाईँ श्रमदाताको रूपमा परिचित हुनुभएको छ।
हजुर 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 हजुर
यो श्रमदाता नाम हजुरको लागि कति प्रिय छ अहिले चाहिँ?
एकदम एकदम हजुर एकदमै। तपाईँको चाहिँ हिजोको दिनमा मलाई मेरो चोकमा म अलिकति केस पालेको थिएँ अनि भनौँ न म अलिक केसको सोखिन अनि टुपी टुपी भनेर चिन्नुहुन्थ्यो र मैले चाहिँ एउटा मेरो जातीय कल्चर किराँतहरूको तपाईँ चाहिँ एउटा संस्कृति सभ्यता अथवा भाषा वेशभूषा सबै मन पराउने भएकोले गर्दाखेरि मैले चाहिँ मेरो घरमा फेरि एउटा चिन्डो राखेको छु होइन।
हजुर।
अनि चिन्डो घरको भाइ अथवा दाइ भनेपछि सबैले चिन्नुहुन्थ्यो र पछिल्लो समयमा मलाई अब यतिखेर चाहिँ एउटा श्रमका महा धनी, श्रमका एकदमै महामनका धनी ज्ञानु चामलिङ भनेर धेरैले चिन्नु भएको छ।
हजुर हजुर।
तर यो मलाई चिन्नु भनेकै तपाईँ जाने हाम्रो श्रम महागुरुको then हो होइन। उहाँ नजन्मिनु भएदेखि मलाई सायद सिर्फ मेरो धरानको आफ्ना आफन्त अथवा मेरो साथीभाइले मात्रै चिन्नुहुन्थ्यो होला होइन। तर अहिले चाहिँ तपाईँ जाने भनौँ न अलव्यापी नेपाली भाषीहरू तपाईँ जाने विकासको लागि चाहिँ तपाईँ जाने एकदमै मनका धनीहरूले चाहिँ त्यतिखेर मलाई चिनिराख्नु भएको छ। हाम्रो श्रमका मनका धनीलाई त तपाईँ ए सरी हाम्रो श्रम महागुरुलाई त तपाईँ जाने त्यसै पनि अब सबैले नै अब तपाईँ जाने वर्ल्डव्यापी रूपमा चिन्नु भएको छ। उहाँको कारणले गर्दाखेरि हामीलाई पनि अब चिन्नु भएको छ।
हजुर
किनकि हामी निस्वार्थ भावनाले हामीलाई देशले बोलाएर चाहिँ हामीले यो ठाउँमा आएको हो नि त। कतिले भन्छ श्रम ज्ञानु चामलिङलाई म मेरो नेतृत्वमा चल्दैछ नि त भनेर कतिले भन्नुहुन्छ।
हजुर।
अब ज्ञानु चामलिङलाई सघाउँदै गरेको होइन, अलिक अप्ठ्यारो अप्ठ्यारो पनि लाग्छ। अब हर्क साम्पाङलाई सघाउँदै गरेको भन्दै गर्दाखेरि अप्ठ्यारो अप्ठ्यारो लाग्छ। हर्क साम्पाङजीलाई सघाउने भए त उहाँको घरको खेतीबारीमा तपाईँ चाहिँ मल बोक्नु पऱ्यो होइन, आँटाबाजो गर्नु पऱ्यो होइन। त्यो भएकोले गर्दाखेरि अब अलिकति त्यो हुन्छ नि त। त्यो भएकोले आज चाहिँ हामी तपाईँ चाहिँ यो देशको लागि गर्दैछौँ भनेदेखि यो देशको लागि हो।
भनेपछि ज्ञानु सर, अब देश निर्माणको निम्ति भनेर तपाईँ निरन्तर लागिराख्नु भएको छ। योभन्दा अगाडिको अलिकति तपाईँको केही एउटा घटना या भनौँ तपाईँको अभिव्यक्तितिर अलिकति फर्कौँ अनि फेरि पुनः हामी अर्को कुनै प्रश्नमा जाउँ।
हजुर
तपाईँले योभन्दा अगाडि दिल्ली नेम्बाङ पथको नेतृत्व गरेर त्यहाँको जुन एउटा नाली बनाउने काम पनि सम्पन्न गर्नुभयो।
हजुर
त्यो नाली सम्पन्न गरे पश्चात तपाईँले एउटा आफ्नो सामाजिक सञ्जालमा भावुक स्ट्याटस पनि लेख्नुभएको काहीँ कतै मैले देखेको थिएँ।
हजुर हजुर
त्यति बेला मेरो श्रीमती या मेरो जीवनसाथी भएको भए सायदै यो कुरा देख्न पाउँथ्यो, उसले धेरै दुःख गरेर यो घर बनाएको थियो भन्ने कुरा मैले देखाएको थिएँ।
एकदम हजुर।
त्यति बेला मलाई श्रम संस्कृति पार्कबाट सम्झिँदै गर्दाखेरि तपाईँको यो धुस्रो फुस्रो अवस्था र तपाईँको समाजप्रतिको यो जुन लगाव छ अहिले लागिराख्नु भएको छ, कसरी सम्झिनुहुन्छ उहाँलाई?
जस मेरो मिसेस कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो भनेदेखि तपाईँ जाने एकदमै
हजुर हजुर।
सोझो स्वभावको, कसैलाई अप्ठ्यारो गाह्रो कसैलाई नपार्ने, सबै कुरोहरू सुन्नु सक्ने, हार्ने आफू, जित्नु कहिले नचाहने होइन। अब तपाईँ जाने अरूको कुरो कहिले नगर्ने। अनि उसको र मेरो छुट्टै खालको हिस्ट्री छ हौ बुढाबुढीको।
हजुर।
अब किनभने म पनि तपाईँ चाहिँ त्यस्तो थाक्ने कुरोहरू नसुन्ने मान्छे, ऊ पनि गर्दै नगर्ने मान्छे होइन। हामी एकदमै तपाईँ जाने एउटा समाजसेवी, एक दिन तपाईँको समाजको सेवा गर्नु पाइयो भनेदेखि हामीलाई खुसी लाग्थ्यो कि, अनि एउटा राम्रो काम मेरो समाजको लागि गरिदिनु पायो भने खुसी लाग्ने होइन, एउटा दिललाई शान्ति हुन्छ नि त्यस्तै।
हजुर। हजुर, हजुर।
जस्तै कि म पनि अहिले यतिखेर दिल्ली नेम्बाङ पथलाई मात्रै तपाईँ जाने त्योभन्दा पहिला निर्माण गर्नुभन्दा पहिला पनि मैले धेरै ठाउँमा मिस्किटीहरू तपाईँ ड्रेन एजिङमा हाम्रो श्रम महागुरुले जोड्नु भएको तपाईँ जाने लग्जरी कारहरूबाट मैले अरू जनताहरूको लागि पनि गरिदिएको छु मैले होइन। र पछिल्लो समय मात्रै मैले ठुलो अब अलिक ठुलै काम भनौँ न, त्यो ड्रेन एजिङ त तपाईँ जाने लगभग लगभग तपाईँ त्यहाँको 30-50 40-50 लाखकै त्यो योजना हो।
हजुर।
तर तपाईँको श्रमबाट हामीले भनौँ न 6,85,000मै हामीले सकियो बजेट चाहिँ त्यति छुटेको थियो।
हजुर।
तर तपाईँ जाने त्यसमा भनौँ न श्रमका मनका धनीहरू बाहिर देशबाट धेरै खाजा खर्चहरू पठाउनु भयो होइन, धेरैले आएर श्रम गर्नुभयो। त्यो भएकोले गर्दाखेरि कमसेकम 40-50 लाखको चाहिँ त्यो काम भएको छ होइन। त्यो भएकोले गर्दाखेरि
यो नि सर, अब जस्तै तपाईँ यसरी काम गर्नुहुन्छ, यसरी काम गर्नुहुन्छ होइन, त्यो तपाईँको काम गराइ हेर्दाखेरि पनि म तपाईँलाई त्यति धेरै बोलाउनु पनि मन पर्दैन, किनभने डिस्टर्ब हुन्छ भनेर।
हजुर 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 हजुर
जिउ अत्यन्तै थकित भएर घर पुगिराख्दाखेरि तपाईँले भन्नुभएको जस्तो तपाईँको जीवनसाथीको याद आउने कतिको हुन्छ, के लाग्छ?
हजुर हजुर। होइन, तपाईँको चाहिँ आजको दिनमा हर्क साम्पाङ हाम्रो भनौँ न श्रम महागुरुले श्रमलाई चाहिँ नजन्माउनु भएको भएदेखि सायद आज म डिप्रेसनतिर पनि म गइसक्थेँ।
हजुर।
किनभने मेरो मिसेस र मेरो सँगसँगै हिँड्दा हिँड्दै नै अब ऊ सदाको लागि छुटेर गयो होइन। त्यसपछि तपाईँको चाहिँ 2 महिना 17 दिनको फरक पऱ्यो, मेरो बाबा पनि संसारदेखि सदाको लागि कहिले नभेट्ने गरी छुटेर जानुभयो। त्यो भएकोले गर्दाखेरि मलाई एकदमै अब भनौँ न सोच्नै नसक्ने कुरोहरू अब बेला बेलामा आउँछ। तर म एकदमै सबैसँग हाँस्दै मतलब बोल्दै मैले काम गर्दै गर्दा चाहिँ तपाईँ जाने मलाई त्यो वियोग को क्षणहरू चाहिँ याद आउँदैन। तर बेलुका पुगेपछि तपाईँ जाने अब काम सकेर जान्छु होइन, घरमा अब मिसेसले बोलाउँछ होला जस्तो त अब त्यो लागि नै हाल्छ, बाबा बाहिर बसेर हेरिराख्नु भएको होला जस्तो त अब लागि नै हाल्छ। अनि त्यो भएकोले गर्दाखेरि होस् धेरै नै बेलुका पुग्दाखेरि चाहिँ छुट्टै खालको अब तपाईँको चाहिँ भनौँ न जिन्दगीमा अब हुँदो रहेछ मान्छेमा। र पनि म पछि हटेको छैन। यो देशको लागि र मेरो बाबा र मेरो मिसेसको लागि पनि अब खुसी बनाउनु लागि म उहाँहरूको आत्मालाई शान्ति बनाउनलाई पनि यसरी म कामहरूमा जे होस् जुटिरहेको छु। अलिकति भावुक भइदिएँ म, सरी।
होइन, म पनि अलिकति यो तपाईँलाई यो अवस्थामा ल्याउनु भन्दाखेरि पनि घरिघरि तपाईँको त्यो फेसबुक स्ट्याटसले मलाई यसरी छोयो र त्यस पछाडि अब तपाईँ हामी दाजुभाइको हिसाबले नजिक भएर बोलिरहेछौँ र मनमा के बित्दो हो भन्ने मलाई चाहिँ लागेर पनि यो प्रश्न गर्न पुगेँ तपाईँलाई, मलाई पनि माफ गर्नुहोला दाजु।
होइन होइन, म सोच्नु पनि सक्दिनँ भनौँ न।
हजुर।
जे होस् धेरै कुरोहरू काम र साथीभाइले गर्दाखेरि म भुल्ने पनि गर्छु होइन, भुलिरहेको हुन्छु। तर त्यो दिनहरू सम्झिँदाखेरि सायद ज्ञानु चाम्लिङको ठाउँमा कसैले काम पनि गर्दैन थियो होला जस्तो पनि लाग्छ मलाई। यत्तिको काम चाहिँ गर्दैन थियो, किनकि यो खालको वियोगमा यतिको किनभने मान्छेको वियोग जस्तो तपाईँको चाहिँ नि जिन्दगीमा सबैभन्दा भनौँ न नाजुक शक्ति केही पनि होइन कि।
काम गरे पनि यत्तिका इमान्दारिताका साथ चाहिँ।
मान्छेको सबैभन्दा ठुलो वियोग भनौँ न नाजुक शक्ति हो कि त्यो भनेको। किनभने त्यो वियोगले चाहिँ मान्छेलाई कुनै पनि अगाडि बढ्न अथवा कुनै पनि शक्ति दिँदैन कि, त्यति साह्रो चाहिँ कमजोर बनाउँछ कि। अब किनकि बाबा सम्झेर ल्याउँदा, मिसेस सम्झेर ल्याउँदा होइन, अब ठ्याक्कै सम्झिँदै गर्दाखेरि तपाईँ चाहिँ नि फेरि त यो जन्ममा त कहिल्यै भेटिँदैन अब होइन।
ओहो।
त्यो सम्झिँदै गर्दा त तपाईँ जाने अब त्यो सम्झेर मात्रै भएन फेरि जिन्दगीमा तपाईँ जाने अब दुई पल सास भइन्जेल त अब होइन हिँडिदिनै पऱ्यो, बोलिदिनै पऱ्यो होइन। त्यो भएकोले जे होस् त्यो दिनहरू कसैलाई पनि नआओस् त भन्छु। तर संसारमा मान्छे भएर जन्मिसकेपछि तपाईँ जाने यो संसार त छोड्नै पर्छ।
त्यो चाहिँ निश्चित छ।
मेरो बाबा हजुर त अब 84 85 87 88 वर्षको अब उमेरमा उहाँको त अब यो संसारको रित अनुसार तपाईँ जाने होइन छोडेरै जानुपर्ने। तर मेरो मिसेस भनेको त तपाईँ जाने भनौँ न भर्खर हिजोअस्तिकै जस्तो लाग्छ, किनभने अझै पनि हामीले केही गर्नु थियो, केही बोल्नु थियो, केही अब चाहिँ के अरे भनौँ न सँगै बसेर चाहिँ जाने हामीले यो देशलाई केही हामीले दिनुपर्ने। जस्तो कि अब तपाईँ जाने उमेर भइन्जेल यही सामन्ती शोषकको कारणले गर्दाखेरि हामी तपाईँ जाने विदेशिनु पऱ्यो, एक्लै एक्लै बस्नु पऱ्यो।
ओहो,
यो सामन्ती शोषणले गर्दा त हो होइन र?
देशको अवस्थाले र
देशको अवस्था त तपाईँ जाने देशको अवस्थालाई त तपाईँ जाने नाजुक बनाउने त यी सामन्ती शोषकहरूले नै हो नि।
ओहो, त्यही देखिन्छ।
सामन्ती शोषक त तपाईँ जाने आफ्नो परिवारलाई अमेरिका पढाएर पनि तपाईँ जाने आफ्नो बुढीसँग तपाईँ जाने भनौँ न आफ्नो बाबुआमासँग होइन तपाईँ सधैँ सँगै बसिरहेको छ नि। हामी जनतालाई चाहिँ तपाईँ जाने शोषक बनाएर चाहिँ तपाईँ जाने शोषण गरेर चाहिँ तपाईँ जाने हामी जनता चाहिँ हो नि त छुटेर बस्नु पऱ्यो त। उमेर भइन्जेल तपाईँ जाने गल्फ कन्ट्रीदेखि लिएर तपाईँ जाने युरोपदेखि लिएर इन्डियादेखि लिएर हरेक विदेशमा तपाईँ जाने हामीले चाहिँ तपाईँ जाने एक्लो लाइफ बिताइराखेको भइन्छ होइन। तर तपाईँ जाने शोषणले हिजोको दिनमा तपाईँ जाने जनताको सेवा गर्छु भनेर तपाईँ जाने चेयरमा बस्नेहरूले के गरे त? त्यो आफ्नै लागि मात्रै गरे नि त होइन। त्यो भएकोले गर्दाखेरि हामी जनता त जहिले पनि तपाईँ जाने यसरी हामी वियोगमा तपाईँ जाने भनौँ न वियोग त के भनौँ होइन, दुःखमा चाहिँ तपाईँ जाने जिन्दगी बिताइराखेको हुन्छ।
दुःखमा।
किनकि अब परिवार छ नेपालमा, बुढो छ गल्फ कन्ट्रीमा, 12-15 वर्ष उमेर भइन्जेल तपाईँको उमेर बितिको, त्यहाँदेखि आउने बित्तिकै तपाईँ जाने अब के कसलाई के थाहा र होइन।
गल्फमा।
यसरी म जस्तो पनि कतिजना त छुट्नु परेको छ, कति त विदेशमै तपाईँ जाने बक्सबाट आउनु परेको छ।
तर अब ज्ञानु सर, हजुर
कसले गर्दा त भन्दा त तपाईँ सामन्ती शोषणले गर्दा नै हो नि त।
हजुर,
तर त्यही सामन्ती शोषणले चाहिँ तपाईँ जाने यो देशलाई चाहिँ तपाईँ जाने उँभो नलाउने भएर चाहिँ तपाईँ जाने हर्कवाद जन्मेको हो नि त होइन। हर्कवाद जन्मिसकेपछि चाहिँ हामी जनतामा चाहिँ चाहिँ आउनु पऱ्यो नि त, जनताले चिन्नु पऱ्यो नि त। जस्तो कि नारायण पथमा तपाईँ जाने एउटा भनौँ न नगर प्रमुख जस्तो व्यक्तित्व तपाईँ धुस्रै फुस्रै भएर तपाईँ जाने घरको आँगनमा तपाईँको श्रम गर्न आउनु हुँदैछ भनेदेखि त्यहाँको व्यक्तिहरू त्यहाँको उपभोक्ताहरू कहाँ आउनुहुन्थ्यो त?
ओहो,
यो ठाउँमा चाहिँ श्रम हुनुपर्छ, श्रमबाटै गर्छौँ, हामी पनि सघाउँछौँ भनेर निस्केको भएदेखि आज सकिसक्दैन थियो। खोइ त तपाईँ जाने हौ त्यो चाहिँ जग्गा
सकि पनि सक्नुहुन्थ्यो। फेरि त्यहाँको वडा प्रमुखज्यूले पनि अलिकति बाधा पुर्याउनु भएको जस्तो पनि देखियो होइन सर त्यहाँनिर?
होइन। वडा प्रमुखले तपाईँ जाने त्यही त वडा प्रमुखले जनताको लागि काम गर्नु गएको होइन र?
त्यो श्रमलाई स्टन्ट भन्,
जनताको लागि काम गर्नु गएको मान्छेले नि तपाईँ जाने प्रतिबन्ध त्यहाँ लाउँदैछ भनेदेखि त्यहाँ जनताले चाहिँ तपाईँ जाने त्यहाँ चाहिँ त्यो प्रतिविरोध गर्नुपर्ने हो कि नि त।
तर सर पछिल्लो समयमा फेरि त्यहाँकै स्थानीयहरू श्रमदानबाटै बनाइदिने भन्ने कुरा पनि आयो होइन?
त्यो तपाईँ जाने भन्छ नि त नेपाली उखानमा हगिमसक्यो नि दैलो देख्यो, अब भित्र त हगिसक्यो, दैलो देखेर के गर्ने, बाहिर त गइएन नि त।
हो,
त्यतिखेर नि तपाईँ जाने उहाँहरूले चाहिँ तपाईँ जाने एउटा नगर प्रमुख जस्तो मान्छेले अहिलेसम्म धरानमा 3 वर्षसम्म काम गरेको देख्नु भएन र त्यहाँको के अरे भनौँ त्यहाँको उपभोक्ताज्यूहरूले 3 वर्षसम्म हामी तपाईँ जाने के अरे मेरै घरको आँगनमा मात्रै श्रम गरिरहेको छु र गरेको छैन नि।
स्थानीयले त देखेका थिए।
3 लाख धरानी जनताको लागि अनि उहाँहरूको लागि पनि गरेको छु नि त। तर उहाँहरूलाई पनि थाहा हुनुपर्ने नि त, श्रमबाट चाहिँ तपाईँ जाने विकास हुन्छ। जुन हाम्रो वडा अध्यक्षज्यूले चाहिँ हामीलाई यहाँ मेयर साहबलाई प्रतिविरोध गर्दैछ, तर प्रतिविरोध गर्नु दिँदैन, यहाँ श्रम गर्नुपर्छ, हामी पनि यहाँ रेडी छौँ, यो श्रम हुनुपर्छ भनेर चाहिँ तपाईँ भन्नुपर्नेमा तपाईँ जाने होइन निस्किँदै निस्किनु भएन, हामी थियौँ त्यहाँ होइन।
अब ज्ञान, हजुर, अब सर हजुर
त्यो भएर पछिल्लो समय त भन्नुभएको छ, पछिल्लो समय भन्दै गर्दा त तपाईँ जाने अलिकति समय त बितिसकेको थियो होला नि त होइन र?
हजुर, अब पछिल्लो समयमा नि सर अलिकति जस्तै तपाईँ चाहिँ धरानमा अलिक धेरै स्वतन्त्र नागरिक समाजमा, समूहमा या धरानको नागरिकहरूमा तपाईँको श्रम अभियान, तपाईँको लगनशीलता, तपाईँको मेहनतले गर्दाखेरि अलिक धेरै तपाईँ चाहिँ मेयर हर्क साम्पाङज्यूसँग नजिक हुनुहुन्छ भन्ने कुरा पनि आएको छ होइन?
हजुर।
किनभने तपाईँको इमान्दारिताले अब चाहिँ ज्ञानु चामलिङ राई पनि आउने समयहरूमा एउटा सफल राजनीतिज्ञको रूपमा धरानमा उदाउन सक्छ भन्ने आकलन पनि गर्छन्। के भन्नुहुन्छ सर?
होइन, म चाहिँ तपाईँ जाने राजनीतिक पृष्ठभूमि र तपाईँ जाने ठेकापट्टामा म छैन होइन, किनकि मलाई ठेकापट्टा गर्नु पनि छैन र राजनीतिक पृष्ठभूमि जानु पनि छैन होइन।
हजुर हजुर।
जस्तो कि अब मैले चाहिँ यो देशको लागि चाहिँ तपाईँ जाने मान्छे भएर जन्मेर गएर केही गरेर गएँ है र इतिहास मैले छोडेर गएँ। इतिहास त किनेर पाउँदैन नि त होइन, बनाएर बनाउने हो नि त। त्यो भएर इतिहास त मैले बनाएर जाने हो, बनाइसकेको पनि छु होइन। त्यसको लागि हो मैले काम गर्दै गरेको। र हर्क साम्पाङज्यूको अब नजिक त तपाईँ जाने म धेरै पहिलादेखि नै हो होइन, तर म उहाँको स्क्रिनमा म नजिक म कहिले पनि काम गर्ने बेलामा उहाँसँग भनौँ न I mean त्यो काहीँ तपाईँ जाने त्यो सेफ्टी ब्रिफिङहरू हुँदाखेरि अनि काहीँ पनि उभिँदाखेरि म उहाँको छेउमा नउभिएर नै धेरैले चाहिँ अब अलिक पहिला नचिन्नु भएको होइन।
स्टन्ट।
म चाहिँ काम गर्ने हो। यो तपाईँको चाहिँ सचेत धरानी समूहको हाम्रो यो पारीको गार्डन बनाउँदाखेरिको तपाईँ चाहिँ मेरो बुढी र मेरो then भनेको कस्तो छ, काम भनेको कस्तो छ भने सबैले तपाईँ चाहिँ मूल्याङ्कन उहाँहरूले गर्नुहुन्छ, मैले भनिराख्नु पर्ने कुरो होइन।
सर यो अब अलिकति फरक प्रसङ्ग पनि ल्याएँ, कतिवटा कुरा भावनासँग जोडियो, स्तब्ध पनि भयौँ, तर पनि हामी अब विशेष संवादमा आउँदैछौँ।
हजुर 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 हजुर।
यो चिनिनुमा चाहिँ सर कति फाइदा रहेछ सर?
सर यो चिनिनु भनेको त नि तपाईँ जाने नि यो एउटा नराम्रो कामबाट कति चिनिया छन् होइन, गुइठे ढुकुरे भनेर अब तपाईँ चिनिया छन्।
हजुर।
त्यो चिन्नुमा तपाईँ चाहिँ आफ्ना आफन्तले भेट्दाखेरि ठ्याक्क कहिलेकाहीँ के अरे फेसबुक खोल्दा खोल्दै गुइठे भनेर आउँदाखेरि तपाईँ चाहिँ हेराहेर गरेर अब केही बोल्नु पनि भएन होला, त्यो त तपाईँ चाहिँ एउटा बेइज्जतीको सिग्नल आउँछ होला होइन। तर तपाईँ चाहिँ ज्ञानु चामलिङले चाहिँ राम्रो काम गरेर चाहिँ के अरे धरानदेखि नेपाललाई नै अब के अरे सहयोग श्रमदानबाट गर्दैछ भनेर अलिकति सुन्दै गर्दाखेरि तपाईँ चाहिँ छाती नै तपाईँ चाहिँ फुलेर तपाईँ चाहिँ शिर नै तपाईँ चाहिँ उच्च भएर आउँछ होला होइन, त्यति होला नि त होइन। त्यसरी चिनौँ न भनेर मैले चाहिँ अब भन्न चाहन्छु। त्यो भएकोले गर्दाखेरि पनि तपाईँ चाहिँ एउटा मान्छे भएर जन्मिसकेपछि जाँदै गर्दाखेरि हामीले के गरेर गइयो त, जन्मियो मान्छे भएर त, तर हामीले के गरियो त? कमसेकम अलिकति त इतिहास त तपाईँको चाहिँ नाति पनातिहरूले पनि पढोस् न होइन, होइन। जस्तो कि अब तपाईँ चाहिँ हिजोको दिनमा हामीले कोकाको पानीले तपाईँ चाहिँ वर्ल्ड रेकर्ड राखेको छौँ, जुनै देशमा जाँदा पनि कसले राखे त त्यो?
हो।
हर्क साम्पाङज्यू नगर प्रमुख उहाँको नेतृत्वमा अथवा उहाँको एउटा उहाँ एउटा माध्यम अथवा जनताहरूले सबैले तपाईँ श्रमका मनका धनीले पाइप तान्न सघाएर अनि तपाईँ चाहिँ देश विदेशमा रहनुभएका आफ्ना सेलेरी कटाएर चाहिँ त्यो रकम पठाएर चाहिँ वर्ल्ड रेकर्ड राखेको हो नि त। 3 करोडको नाम राखेको हो नि त, कसै अरू त्यो विरोधीहरूको पनि राखेकै हो त होइन र।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ राम्रो काम गरेर चिनिनु र नराम्रो काम गरेर चिनिनुमा धेरै फरक छ।
सर यो सङ्गठन भएपछि अब तपाईँ त सङ्गठनमा पनि स्वतन्त्र नागरिक समूहदेखि लगायत मेयर साहबले पछिल्लो समय बनाउँदै गरेको सङ्गठनमा पनि हुनुहुन्छ होइन?
र राम्रो काम हजुर हजुर
तर सङ्गठनमा तपाईँ जस्तो सबै इमान्दार व्यक्तिहरू नै त हुन्छ भन्ने छैन नि फेरि, होइन?
होइन, त्यही त म के भन्छु भनेदेखि यो विषयमा चाहिँ म साथीहरूलाई के भन्छु भनेदेखि जहिले पनि हामी एउटा निस्वार्थ भावनाले तपाईँ जाने एउटा सङ्लो पानी भएर लागि परौँ होइन।
हजुर।
हामी स्वार्थ लिएर हर्क साम्पाङजीको नजिकमा आएको छौँ भनेदेखि हामी पछि नपरे पनि हुन्छ, किनकि यो देश बनाउनको लागि हामी स्वार्थ बोकेर आएर हजुर
तपाईँलाई महसुस हुने तपाईँ त हुनुहुन्न, सारा नागरिकले थाहा छ, जनतालाई थाहा छ, इभन मेयर साहबलाई पनि त्यो महसुस भइसकेको छ।
हजुर हजुर
तर मेयर साहबको नजिक भएर स्वार्थको निम्ति नजिक भएका त्यस्ता धेरै गन्धहरू कहिलेकाहीँ गनाइरहेछ?
होइन, लगभग तपाईँ चाहिँ हामी 100मा 80-75% चाहिँ तपाईँ चाहिँ केही स्वार्थ बोकेरै नै आएको भइँदो रहेछ, तर त्यो स्वार्थ बोकेर नआउँ होइन।
हजुर।
र आज तपाईँ चाहिँ म फेरि पनि भन्न चाहन्छु, हाम्रै समूहभित्र पनि तपाईँ चाहिँ हाम्रै समर्थकभित्र पनि तपाईँ चाहिँ जस्तो कि अब हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम नमन पराउने साथीहरू निस्किसक्नु भएको छ, तर त्यो किन नमन पराउनु कारण चाहिँ के हो त भन्नु नि त। कि चाहिँ तपाईँ जसले मन पराउनुहुन्छ तपाईँको नामबाट हामीले के अरे देश विकास गरौँ नि त, विकास गर्ने हो, हामी सघाउँछौँ, हामी हेल्प गर्छौँ होइन। तपाईँको नामबाट विकास हुन्छ भने गरौँ त ल होइन। यदि तपाईँको नामबाट विकास हुँदैन भने त तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम भएरै होला विकास हुने होइन र। श्रम महागुरु त उहाँ नै होला।
हजुर हजुर।
यो नेपालमा तपाईँ चाहिँ श्रमलाई जन्म दिने नै तपाईँ चाहिँ श्रम महागुरु नै होला। अनि तपाईँ चाहिँ उहाँको नाम चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम राख्दै गर्दा चाहिँ आपत्ति के आयो त? दुई मत किन आउँछ होइन? दुई मत किन र होइन? त्यसको प्रत्युत्तर दिनु पऱ्यो तपाईँले कि चाहिँ तपाईँको नामबाट तपाईँ चाहिँ विकास हुनु पऱ्यो। आखिर विकास गर्नुको लागि त अगाडि बढेको, एकजुट भएको होइन। श्रम महागुरुले पनि तपाईँ विकासकै लागि तपाईँ चाहिँ यो श्रम जन्माउनु भएन र। यदि तपाईँको नामबाट हुन्छ भनेदेखि तपाईँ चाहिँ तपाईँको नामबाट श्रम गरेर तपाईँ चाहिँ यो देशलाई तपाईँ चाहिँ अगाडि बढाउनु त।
ज्ञानु चामलिङ राई अबको आगामी आउने दिनहरूमा मेयर साहबको नभनौँ यो धरानको विकासको लागि निरन्तरता लागिरहन्छ, यो आम नागरिकलाई महसुस भइसकेको कुरा हो।
हजुर,
तर तपाईँ राजनीतिमा चाहिँ आउनुहुन्छ कि हुन्न? किन दल खोलेपछि त तपाईँलाई पनि एउटा जिम्मेवारी पकाइदिन्छ।
राजनीतिमा मलाई राजनीति गर्नु बिल्कुलै मन छैन होइन।
हजुर।
राजनीति गर्नु पहिलादेखि नै म मन नभएको मान्छे, तर राम्रो काममा चाहिँ म र समाजसेवामा चाहिँ म एकदमै तत्पर लागि पर्ने मान्छे होइन। तर सिचुएसनले बेला बेलामा होइन,
फेरि उहाँको पछाडिको विकल्प तपाईँहरू नै होला नि त पछाडि।
जस्तो कि अब यो देशलाई माया गर्ने जनप्रतिनिधि नेता नहुँदाखेरि त कहिले कन त होइन हामी जस्तो भएर चाहिँ टन्नै मतलब भनौँ न बजेट पारेर चाहिँ तपाईँ चाहिँ सबै विकास गरौँ जस्तो लाग्छ कि मलाई त्यो भ्रष्टाचार भएको देख्दा चाहिँ कि।
हजुर। अब मेयर साहबले धरान नगर छोडिसक्नु भए पश्चात मानिलिउँ उहाँ चाहिँ सङ्घतिर जानुभयो भने त धरानमा त फेरि विकल्प चाहियो।
हजुर हजुर हजुर। होइन, मेयर साहबको अब टार्गेट निकै माथि नै हो, उहाँले माथि समय गर्नुपर्छ पनि।
हजुर।
तपाईँ देशलाई ह्यान्डलिङ गर्नुपर्छ उहाँले होइन। देशलाई ह्यान्डलिङ गर्नु माथि पुग्दै गर्दा त तपाईँ चाहिँ यो धरानको लागि त म छुट्टै समिति बनाएर भए पनि तपाईँ चाहिँ म खबरदारी गर्ने, यो हामीले बनाएको संरचना यो धुस्रे र फुस्रे भएको तपाईँ भएर चाहिँ तपाईँ चाहिँ हामीले यत्रो खुन पसिना बगाएर चाहिँ तपाईँको बनाएको संरचनालाई चाहिँ तपाईँ चाहिँ भोलिको दिनमा तपाईँ चाहिँ भ्रष्टाचार हुन्छ दिइँदैन। किनकि दिनमा 1,00,000 2,84,000 धरान नगरको लागि तपाईँ चाहिँ भनौँ ट्याक्स आउँछ भनेदेखि त्यो त भोलि के अरे तपाईँ चाहिँ भ्रष्टाचार हुन सक्दैन भन्नु सकिँदैन नि त होइन।
सकिँदैन।
हिजोको दिनमा तपाईँ चाहिँ भइराखेको छ त आज फेरि त्यो त्यही के अरे कुक्षेत्रहरू आयो भने त नगर्नु सक्दैन नि त होइन। तर त्यसलाई चाहिँ तपाईँ चाहिँ एकजना व्यक्तिले सकिँदैन, तर एउटा राम्रो खालको कमिटी अथवा समिति बनाएर चाहिँ तपाईँ चाहिँ हामी जनताले नै तपाईँ चाहिँ यो संरक्षण गर्ने, हामीले नै सेभ गर्ने भोलिको दिनमा चाहिँ अवश्य आउँछ र त्यो चाहिँ गरिन्छ राजनीतिक क्षेत्रमा।
सर यो यति धेरै तपाईँको यो श्रमप्रतिको जुन माया छ नि, साँच्चै भन्नुपर्दाखेरि बढाइ चढाइ नगरिकन भन्नुपर्दाखेरि म चाहिँ छक्क पर्छु।
हजुर हजुर
र त्यति बेला तपाईँ जति बेला काम गरिराख्नु भएको छ, श्रम गरिराख्नु भएको हुन्छ, म तपाईँलाई त्यति धेरै बोलाउन पनि मन पर्दैन, किनभने यति सिरियसली काम गरिराख्नु भएको हुन्छ होइन।
हजुर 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 हजुर
यो भावना यति साह्रो, किनभने तपाईँले त एक रुपियाँ पनि पारिश्रमिक त पाउनुहुन्न होइन।
हजुर हजुर हजुर
तपाईँ ठेकदार भएको भए या तपाईँ श्रमिक भएको भए केही पाइन्छ होला होइन।
हजुर हजुर हजुर
कतिवटा कुराहरू लिड गरेर अगाडि बढिरहँदाखेरि पारिश्रमिकको ध्यान त दिइँदैन।
हजुर।
यो यति साह्रो चाहिँ कहाँदेखि आउँछ सर यो खालको यो चाहिँ के भन्ने यसलाई?
यो मलाई चाहिँ तपाईँको नि काम गरेपछि, तपाईँ काम गर्न सुरु गरेपछि तपाईँ चाहिँ त्यसलाई निट एन्ड क्लिन गरेर त काम गर्नु चाहिँ तपाईँ चाहिँ पहिलादेखि नै म हो।
हजुर।
मिलिट्रीमा पनि मेरो कामदेखि धेरै गुरुजीहरू साहबहरू प्रेरित हुनुहुन्थ्यो होइन एकदमै, किनकि मेरो कामलाई चाहिँ सम्मान अथवा स्याबास म पाउने मान्छे नै हो पहिलादेखि नै कामको लागि चाहिँ। र तपाईँ चाहिँ आर्मीमा, हजुर आर्मीमा पनि तपाईँ चाहिँ मलाई कामहरू, मेरो कामहरूमा चाहिँ अब गुरुजी साहबहरू धेरै खुसी हुनुहुन्थ्यो।
तपाईँ आर्मीमा हुनुहुँदाखेरि पनि ऱ्याङ्क निकै
जे होस् अहिले पनि तपाईँ चाहिँ मेरो पल्टनको कुनै पनि अथवा मेरो कम्पनीको कुनै पनि भाइहरू अथवा गुरुजीहरू भेट्नु सोध्नु भने उहाँहरूले त्यही नै भन्नुहुन्छ होइन। र पछिल्लो समयमा म पनि अब भनौँ न यो देशलाई कसरी चाहिँ होला मतलब विकासको मतलब भनौँ न एउटा ऐना देखाउने भनेर चाहिँ मलाई एकदमै लाग्थ्यो कि विकासको गतिमा चाहिँ कसरी लाने भनेर।
गतिमा लाने। हजुर।
अब दुबईमा बसेँ म, दुबईमा तपाईँ जाने बेलुका रोड हुँदैन, बिहान उठ्दाखेरि कालो पत्रे भइरहेको हुन्छ, त्यस्तो खालको देशमा पुग्यो अब तपाईँ जाने होइन। अनि तपाईँ जाने त्यो ठुल्ठुलो कन्टेनर बोक्ने तपाईँको मेसिनहरू हामी त्यहाँ बस्दा बस्दै चाइनादेखि सर र पानीमै बोकेर ल्यायो है, त्यहीँ राख्यो, त्यहीँ राखेर त्यो कन्टेनर उठाउने कि। अनि यसो हेर्थेँ हाम्रो देशमा चाहिँ कहिले होला कि यस्तो यस्तो विकास हुने भनेर म सोच्थेँ कि। तर जब म तपाईँ चाहिँ दुबई सकेर आएर चाहिँ एउटा जस्तो कि अब म राजनीतिक पृष्ठभूमिमा पनि गएँ, म काङ्ग्रेसको क्रियाशील हो, मेरो बुढी पनि म पनि। अनि पार्टीले राम्रो काम नगर्दै गर्दाखेरि तपाईँ जाने म स्वतन्त्र नागरिकमा चाहिँ तपाईँ स्वतन्त्रमा भनौँ न, स्वतन्त्रमा चाहिँ तपाईँ जाने म हाम्रो ओडादेखि नै आएको, हाम्रो जो अरुण कटालजीसँग हामीले स्वतन्त्रबाट उठेको थियौँ।
हजुर हजुर।
र त्यतिखेर हर्कराज साम्बाज्यूलाई मेयरमा, उपमेयरमा आइन्द्र बेगालाई नै हामीले भोट मागेर हिँडेको हो। अनि तर मेयर साहबसँग चाहिँ दुईचोटि चाहिँ म भेटेँ चुनावको बेला।
सर यो 3 वर्षदेखि तपाईँ लगातार हुनुहुन्छ, त्योभन्दा अगाडि पनि सामाजिक काम गर्नुहुन्छ भन्ने कुरा भनिसक्नु भएको छ।
हजुर हजुर
खासमा सरको जीवनमा चाहिँ 3 वर्षमा श्रम गर्नुभयो भने घाम पानी नभनी खोला नाला भिर पाखा, तपाईँले चाहिँ के प्राप्त गर्नुभयो सर?
हजुर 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 हजुर। मैले इतिहास त्यही हो, मैले त त्यही हो नि, इतिहास किन्नु पाइँदैन होइन। मैले त जति पनि मेरो अब पेन्सन आउँछ त्यसले मैले अब जो जम्मा गरेर म इतिहास म घरमै बस्छु तर इतिहास किन्छु भनेर पाइँदैन नि होइन इतिहास।
तर तपाईँहरू जस्तो थुप्रै अन्य देशभक्ति जो देशप्रेमी नागरिकहरू त जन्माउनु पऱ्यो नि सर होइन?
हजुर हजुर
अहिलेको राजनीति त तपाईँलाई थाहै छ, फेरि दल खोलेपछि त अलिक दलदलमा फसिन्छ भन्छ। त्यसो हुँदाखेरि तपाईँ जस्तै अन्य आम नागरिकहरू जन्माउनका निम्ति तपाईँहरू लागि पर्दाखेरि कहिलेकाहीँ आएको अवरोधहरू याद छ?
हजुर। अब त छ तपाईँ जाने एउटा सिधा सादा तपाईँ चाहिँ श्रमदाताहरूमाथि तपाईँ चाहिँ दुर्व्यवहार भएको छ होइन। अब हामी जस्तो सिधा सादा श्रमदातालाई तपाईँ चाहिँ गाली गलोज गरिरहेछन् होइन।
हजुर।
तर त्यो नबुझ्ने व्यक्तिहरूलाई हामीले केही नभन्दा पनि हुन्छ, किनकि उनीहरू भनेको तपाईँ चाहिँ एउटा बचपनदेखि नै तपाईँ चाहिँ एउटा नराम्रो खालको दिमागमा छाप, जब दिमाग पलायो नि त्यहाँदेखि नराम्रो छाप कि तपाईँ चाहिँ एउटा अर्कालाई झुट बोलेर ढाँटेर छलेर तपाईँ चाहिँ घुसखोर गरेर चाहिँ तपाईँ चाहिँ यो देशलाई चाहिँ तपाईँ चाहिँ खोक्रो बनाएर चाहिँ आफू मात्रै सम्पन्न हुने सोच विचार भएकाहरूले चाहिँ तपाईँ चाहिँ न त उसले श्रमदान गर्छ न त गरेकोलाई गरेको भन्छ, किनकि उसले त तपाईँ चाहिँ घिच्नु भएको छैन नि त। घिच्नु नपाएपछि तपाईँ चाहिँ हामी जस्तो सिधा सादा श्रमदातालाई त तपाईँ चाहिँ उसले त गाली गर्ने पऱ्यो नि त, किनकि हामीले त श्रम गरेर अब विकास गर्यो।
हजुर
अब यही मैले गर्दै गरेको अहिलेको तपाईँ चाहिँ त्यो भनौँ न यो श्रम संस्कृति पार्क तटबन्धन तथा के अरे पुल संरक्षणको तपाईँ चाहिँ जुन यो काम छ यही तपाईँ चाहिँ कमसेकम 1.5 करोड जस्तो 2 करोड जस्तोको काम हो।
हजुर हजुर। अह।
त्यसमा तपाईँ चाहिँ 50 लाखको काम हुने, अरू त तपाईँ चाहिँ त्यही गुन्डागर्दी तपाईँ चाहिँ दादागिरी सबैलाई बाँडेर माथिदेखि बाँडेर ल्याएर बाँडेर खाने हो नि त, होइन?
त्यो ठेक्कामा जाने हो भने त त्यतिमा बनिँदैन।
हो हो।
अब त्यो चाहिँ
अनि त्यो भएकोले गर्दाखेरि त्यो खानु नपाएपछि, त्यो घिच्नु नपाएपछि तपाईँ चाहिँ एउटा सिधा सादा श्रमदातामाथि तपाईँ चाहिँ हातपातै पनि भएछ। 19 दिन तपाईँ चाहिँ थुनाइ खाएछन् कसैले, होइन? हामीले तपाईँ चाहिँ दिनरात यसरी तपाईँ चाहिँ जसले हामीलाई तपाईँ चाहिँ अहिले विरोध गर्दैछ नि उसको लागि हो नि त यो धुस्रे फुस्रे त, मेरो लागि मात्रै हो र, मेरो इतिहास त मेरो पर्सनल लागि हो, तर यो काम त उनीहरूको लागि पनि हो नि त।
हजुर। अँ।
कोकाको पानी तपाईँ चाहिँ हामीले घाम पानी नभनिकन तपाईँ चाहिँ भिर नभनिकन तपाईँ चाहिँ रुख नभनिकन कसरी चाहिँ हामीले त्यो पानी ल्यायौँ होला दुईवटा, त्यो पानी उनीहरूले पनि खान्छ नि त, तर कहिले पनि उनीहरूले के अरे राम्रो काम गर्यो भन्दैन कि।
यो 3 वर्षमा नि सर, तपाईँले मेयर साहबलाई सबैले जनप्रिय नेता, लोकप्रियता हुनुहुन्छ नै, होइन?
हजुर हजुर हजुर।
उहाँलाई दूरदर्शी नेताको रूपमा पनि धेरैले हेर्ने गरेका छन्। कतिले विकल्पको रूपमा अब मेयर हर्क साम्पाङ, गोपाल हमाल, बालेन शाह लगायतका स्वतन्त्र मेयरहरूको नाममा उहाँरै आउँछ। 3 वर्षमा कसरी बुझ्नु भएको छ मेयर साहबलाई तपाईँले?
हाम्रो मेयर साहब भनेको त तपाईँ चाहिँ यो संसारमै नपाउने खालको एउटा जनप्रतिनिधि हुनुहुन्छ उहाँ, यो संसारमै नपाउने, किनकि यो संसारमा उहाँ जस्तो नेता पाउँदैन क्या।
हजुर।
गोपी हमालजी अब बालेनजी राम्रै काम गर्नुभएको छ, राम्रो काम गरेकोलाई राम्रै भन्नुपर्छ, तर उहाँहरू ग्राउन्डमा खटेर होइन, अरूलाई खटाएर होइन, उहाँहरूले चाहिँ बजेटले हो। बजेटले भनेपछि तपाईँ चाहिँ जनता अलिकति भनौँ न हामीले केही गरेर चाहिँ हुने रहेछ अथवा हामीले उत्पादन गर्नुपर्ने रहेछ भन्ने खालको हुँदैन क्या, त्यसरी चाहिँ सिक्दैनन् के।
एउटा मान्छे नि सर, पूर्ण रूपमा 100% राम्रै राम्रो गुणले त भरिएको हुँदैन नि। मेयर साहबमा तपाईँले भेट्नुभएको केही नराम्रो पक्षहरू केही छ?
नराम्रो पक्ष त केही पनि छैन हजुर उहाँको। तपाईँको होइन धेरै त्यो धेरै बोल्नुहुन्छ भन्ने कुरोमा त तपाईँ चाहिँ उहाँ त्यतिको कडा नभए त एकजना व्यक्तिले के अरे यत्रो तपाईँ चाहिँ 3 लाख जनताले तपाईँ चाहिँ लगभग लगभग 50,000 होइन आधीले नै पनि विरोध गरे अनि कहाँ थाम्नु सक्नुहुन्छ त तपाईँ त्यति कडा नभए त।
तर धेरैले चाहिँ अलिक धेरै नलेख्नु नबोल्नु भन्छन्।
अब उहाँले फोटो खिच्नुहुन्न भनेर फोटो त तपाईँ चाहिँ टाइम भएको बेलामा त सबैसँग खिच्नुहुन्छ नि, तर उहाँ तपाईँ चाहिँ काममा हुँदाखेरि तपाईँ फोटो खिच्छु भन्दै गर्दाखेरि हजारौँ पछाडि लाग्छ भनेपछि त हजारौँसँग फोटो खिच्दै दिन गयो, अनि काम कहिले गर्ने त? त्यो हो नि त। अब उहाँको तपाईँ चाहिँ बोली अब तपाईँ चाहिँ अलिक खस्रो भन्नु अनि हतार हतार हुन्छ तपाईँ काममा, मलाई पनि मेरो पनि खस्रो हुन्छ नि हौ। तपाईँ चाहिँ म अलिक मलम बोल्ने मान्छे भनौँ न, मेरो ठुलो छोर छ, तर सबैलाई म समान सत्कार गरेर बोल्ने मान्छे कामको हतारमा त त्यो यताउता त भइहाल्छ नि होइन, त्यो हो नि।
हजुर।
त्यो सानोतिनो कुरामा अल्झिँदैन नि हामी।
अह।
तपाईँ चाहिँ बोली र तपाईँ चाहिँ उहाँको शैली मतलब कुन छ के छ त्यसमा आएको र कामसँग आएको होइन र यत्रो तपाईँ चाहिँ विकास गरिराख्नु भएको छ, त्योभन्दा हामीलाई के चाहियो र होइन?
अह। व्यक्तिभन्दा ज्यादा धरानको निम्ति आउनुभयो तपाईँहरू, होइन?
हजुर, अब धरानको निम्ति तपाईँ चाहिँ उहाँले काम के चाहिँ गर्नु भएको छैन र होइन?
अह।
गरिब जनताको जसको पनि बात सुनिदिनु भएको छ, त्यहाँभन्दा हामीले के खोज्ने र होइन?
यो अहिले हजुर, यो अहिलेको अब अन्तिम अन्तिममा छौँ सर।
हजुर
यो अहिलेको राष्ट्रिय राजनीतिलाई एकचोटि हेरौँ न। यी 3 नेताहरू छन् होइन, अहिले शीर्ष नेताहरू हुनुहुन्छ हाम्रो देशको, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, आउनुहुने र बनिनुहुने प्रधानमन्त्री हामी देशको नागरिकलाई थाहा छ शेरबहादुर देउवाज्यू।
हजुर।
आश के छ दाजु उहाँहरूबाट?
छैन, मेरो त आशै उहाँहरूसँग छैन, एउटा केही छैन। उहाँहरू त त्यो म त मान्छे मतलब भनौँ न मान्छे त हो, तर तपाईँ चाहिँ कस्तो खालको मान्छे, अब बौद्धिक भन्नु कि म्याच्योर्ड भन्नु कि तपाईँ चाहिँ अब पढालेखा भन्नु कि नेता भन्नु कि तपाईँ चाहिँ उहाँहरू त रेला खालको मान्छे पो लाग्छ मलाई।
यी जनता परिवर्तन चाहने भन्छन्, परिवर्तन ल्याउनु पर्छ भन्छन्, तर आफै फेरि बारम्बार उहाँहरूले त्यो सत्तामा पुऱ्याउँछन् नि।
है। त्यो तपाईँ जनताले अब तपाईँ चाहिँ उहाँहरूले अब तपाईँ चाहिँ अहिले अलिकति राज्य सत्तामा तपाईँ चाहिँ भनौँ न सिधै कुरो गाँठ छ, त्यो गाँठले पनि काम गरेको छ होइन। अहिले यो धरान मात्रै नभएर अल नेपालमा तपाईँ चाहिँ जनतालाई गरिब बनाउनु कारण पनि त्यही हो, तिनीहरूको विकास गर्नु कारण, विकास नगर्नु कारण त्यही हो। किनकि विकास र जनता धनी भयो भनेदेखि तपाईँ चाहिँ उनीहरूलाई तपाईँ चाहिँ एउटा भोट पनि पाउँदैन हौ।
हो।
एउटा भोट पनि पाउँदैन। जनतालाई गरिब बनाएर राखेको छ र तपाईँ जाने आशावादी बनाएर 10,000 दिन्छु, तपाईँ जाने 20,000 दिन्छु, बेलुका तपाईँको बियर दिन्छु, सेकुवा दिन्छु भनेर तपाईँ जाने जितिरहेको छ अहिलेसम्म। त्यसको लागि उनीहरूले तपाईँ जनतालाई के अरे विकास नगरिदिएको भनेर, धनी नबनाएको भनेर।
तर अब तपाईँको आकलनमा अबको आउने केही वर्ष पछाडि हामी सब नेपाली नागरिकहरू योभन्दा अलिक सचिन्छौँ होला, कस्तो लाग्छ तपाईँलाई?
अब त तपाईँ जाने जनता, नेपाली जनताहरू सबै सचेत भइसकेको छ मलाई जहाँसम्म लाग्छ, र सचेत हुनु पनि पर्छ।
हजुर।
म सबैलाई आग्रह गर्छु कि मैले जति जानेको कुरो म तपाईँहरूलाई आग्रह गर्छु कि सचेत हुनु पर्यो। जनताले तपाईँ जाने नेता चिन्नु पर्यो। जनताले नेता चिनिएन भनेदेखि फेरि आफूले जिताएर पठाएको नेता फेरि आउँदाखेरि टोइलेटमा थुन्नुपर्छ के, अनि के फाइदा भयो?
टोयलेटको काण्ड त थुप्रै, योगेश भट्टराईदेखि पुष्पकमल दाहाल प्रचण्डसम्म पनि टोयलेटमा लडेर, बाथरुममा लडेर उपचार गरेर भर्खर फर्किँदै हुनुहुन्छ।
ए होइन, ऊ भोगटे
तर ती कुराहरूलाई छोडिदिउँ। अब अन्तिम अन्तिमतिर हामी उज्यालो कुरा, सचेतनाको कुरा गरिरहेछौँ तपाईँ र हामी। अहिले देशमा उज्यालोकै कुरा छ। कुलमान घिसिङ सरलाई नेपाल सरकारले चाहिँ 0 अङ्क दिँदै निकालेपछि हितेन्द्र शाक्यज्यू आउनु भएको छ। उहाँले नाफामा गएको विद्युत प्राधिकरणलाई घाटामा छ भनेर जुन एउटा तथ्याङ्क निकाल्नु भएको छ, अभिव्यक्ति दिनुभएको छ, कसरी हेर्नुहुन्छ यस विषयलाई?
त्यही त सर, यो देशमा तपाईँ जाने जो भ्रष्टाचारी छ, जो तपाईँ जाने ज्यानमारा छ, जो बलात्कारी छ, तिनीहरूलाई मात्रै तपाईँको कानुन छ, के अरे उनीहरूको लागि मात्रै तपाईँ जाने भनौँ न नेपालले बनाएको कानुन उनीहरूलाई संविधान अनुसार बनाएको कानुन उनीहरूलाई छैन होइन। जो गरिब दुखी छ उनीहरूलाई मात्रै छ होइन। जो राज्य सत्तामा तपाईँ जाने पावर छ, केपी ओलीले त्यही केपी ओली जो मन्त्री हुन्छ नि उहाँले त्यही घिच्नु नपाएर नि तपाईँ जाने आफ्नो ज्वाइँलाई बनाएको। अब तपाईँको 5 अर्ब होइन त, 5 अर्बमा 1 अर्ब पाइसकेपछि त तपाईँ जाने अनि किन मर्ने बेला पैसा पनि के गर्छ गर्ने बुढाले?
हजुर।
म त अचम्म लाग्छ यार, यस्तो यस्तो बुढा त के माथि लेखमा गोठमा बस्ने लायक पनि छैन हौ, म त सिधै भनिदिन्छु। यो न आगो फुक्न आउँछ त्यो बुढालाई, न त ढिँडो पकाउन आउँछ, न सिस्नु, अब त बिर्सिसक्यो पनि होला होइन, एउटा केही त आउँदैन त्यो। भनेपछि एउटा ढिँडो पकाउनु नजान्ने नेपाली एउटा मन्त्री भइरहेछ नि, तपाईँ जाने के चाहिँ काम गरेर देश कसरी चलाउने?
देश कसरी चलाउने?
तपाईँ ढिँडोमा पानी कति हाल्छ त्यो थाहा छ त? अनि तपाईँ चाहिँ ल हाम्रो श्रम महागुरु हर्क साम्पाङज्यूलाई भन्नु त सिस्नु के हो, ढिँडो के हो, गुन्द्रुक के हो होइन, काम कसरी गर्नुहुन्छ, उत्पादन कसरी गर्नुहुन्छ, त्यसरी सबै कुरोको ज्ञान हुनु पऱ्यो र तपाईँ देश बन्छ त।
यही नै ज्ञान हो सर, जस्तै तपाईँमा राष्ट्रभक्त या देशप्रति यति प्रेम छ नि, पहिले पनि थियो, जो कसै नेपालीलाई हुन्छ, तर अझ पछिल्लो समयमा मेयरहरूको साम्पाङज्यूको अभियान या धरान बनाउने अभियानमा तपाईँहरू लागिराख्दाखेरि अझ धेरै देशप्रतिको राष्ट्रप्रतिको माया अलिक बढेर आएको हो तपाईँमा?
हजुर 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 एकदम एकदम होइन, माया त तपाईँ त्यति नै छ, तर यतिखेर चाहिँ हामीले अझै पनि अब एउटा माध्यम अथवा ज्ञानको मार्गदर्शन दिने व्यक्तित्व पाउँदाखेरि चाहिँ हामीले अझै त्यसलाई चाहिँ बढाएर जाँदैछौँ, अझै बढाएर जाँदैछौँ होइन।
हजुर।
तर तपाईँ जाने अब सबै जनताले चाहिँ चेतना हुनु पऱ्यो, सबै जनताले चाहिँ तपाईँ जाने यसरी नै हामी एकबद्धता भएर अगाडि बढ्नु पऱ्यो होइन। जस्तो कि म त कहिले कहिले यसो सम्झिन्थेँ कि हिजोको दिनमा हाम्रो पुर्खाहरू चाहिँ साहसी नहुनु पर्थ्यो जस्तो लाग्छ कि। हिजोको दिनमा साहसी नभयो भएदेखि आज नेपाली जनताहरू लगभग लगभग तपाईँ जाने 20% मात्रै तपाईँ जाने विदेश जानु पर्थ्यो होला, जानु पर्दैन नि। अङ्ग्रेजले पुरै तपाईँ जाने विकास गरिदिन्थ्यो नि त कुना काप्चामा, त्यहाँ त हामीले रोजगार पाइन्थ्यो नि त। हाम्रो बुढाहरू तपाईँ जाने साहसी भएर तपाईँ जाने अङ्ग्रेजलाई के अरे जितेर भगाइ पठाए, लास्टमा गएर तपाईँ जाने राज्य सत्ता चाहिँ कसले चलायो त भन्दाखेरि हाम्रो जुन लड्ने बुढाहरू चाहिँ नाम पनि छैन, लास्टमा तपाईँ जाने नामहरू त अब थाहा छ होइन सबैलाई, अब त्यो भीमसेन थापा, बलभद्र कुँवर होइन, तपाईँ जाने दुनियाँ नाम त छ नि अहिले होइन।
छ, छ।
तर के गरे त हिजोको दिनमा तपाईँ जाने जनयुद्धमा तपाईँ जाने के अरे माओवादीले पनि त तपाईँ जाने बन्दुक बोकेर जङ्गल पसी आएन र, पाप त गरे, के गरे त?
दुई तिहाईको सरकार पनि प्राप्त गरेको।
तर त्यो इतिहास भोलि लड्ने त हाम्रै दाजुभाइ हुनुहुन्थ्यो नि त साहसी त, र त तपाईँ जाने सरकार झुक्यो होइन।
यस विषयमा हजुर।
नाम तर भोलि पछि नाम चाहिँ इतिहास पढ्दा चाहिँ फेरि कसको आउँछ त? बाबुराम प्रचण्ड होइन।
यस विषयमा छुट्टै तपाईँ हाम्रो बहस बनिन सक्छ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको विषयमा।
होइन, अलिअलि त्यतातिर तपाईँ चाहिँ विकासको पाटोमा चाहिँ जाँदाखेरि चाहिँ तपाईँ चाहिँ उहाँहरूले विकास चाहिँ अब कसरी गर्नुभयो गर्नु भएन भन्ने कुरोहरूमा चाहिँ तपाईँ चाहिँ अलिअलि अब हामीले भन्नुपर्ने हुन्छ होइन, त्यो भएकोले गर्दाखेरि।
ओहो। हजुर। हजुर। अब अन्तिम अन्तिम चरणमा छौँ सर। अब जस्तै यतिका वर्षसम्म धरानको विकासको निम्ति यो नेपालको एउटा भूगोल हो, धरानको विकास हुनु भनेको नेपाल विकास हुनु हो, त्यसरी हेर्न सकिन्छ हामीले।
हजुर हजुर
लागिरहनु भएको ज्ञानु चामलिङ राई अबको केही वर्षहरूमा निरन्तर यो अभियानमै रहन्छ या कुनै
म अब मेरो भनौँ न पछिल्लो समयको भनौँ न योजनाहरू काहीँ पनि छैन। मेरो सिर्फ अब यो देशको लागि आफूले सक्दो चाहिँ साथ दिने होइन, जबसम्म सकिन्छ तबसम्म साथ दिने, जब सकिँदैन तब अब तपाईँको एउटा नैतिक सपोर्ट र भनौँ न घरमा बसेर भए पनि अब तपाईँ चाहिँ केही आउने पिँढीहरूलाई सरसल्लाह दिने होइन।
हजुर।
र तपाईँ चाहिँ मलाई जहाँसम्म लाग्छ यो देशमा अब तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम चाहिँ हामीले चिनिएर हर्कवाद नै हो यो देशको विकासको क्रान्ति भनेर हामी लाग्यो भने चाहिँ तपाईँ चाहिँ देश बन्नु धेरै लाग्दैन, 10 वर्षमा नेपाल अर्कै हुन्छ होइन। र हामी नेपाली जनता जति पनि छौँ हामी कहिले पनि विकासको आशावादी बन्नु पर्दैन, विकास हुन्छ होइन। जस्तो कि मैले पटक पटक भनेको छु, म त तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन नेपाल टिमको त तपाईँ चाहिँ एकदमै म ज्यान दिने मान्छे र हाम्रो श्रम महागुरुको लागि त म ज्यान दिने मान्छे, जबसम्म उहाँले राम्रो काम गर्नुहुन्छ होइन। र म जस्तो व्यक्तित्व पनि धेरै जन्मिनुपर्छ। म जस्तो 25जना टिम मात्रै भयो भनेदेखि, एउटा निस्वार्थ भावनाको म जस्तो 25जना मान्छे मात्रै भयो भनेदेखि होइन, तपाईँ चाहिँ हर्क साम्पाङ नगर पिता श्रम महागुरुसँग काम गर्नुको लागि हामीले ड्याङ कि ड्याङ गऱ्यो भने 5 वर्षमा धरान तपाईँ चाहिँ एक एक कुनाको तपाईँ चाहिँ ड्रेन एजिङ बनेर तपाईँको पिच हुन्छ हौ गऱ्यो भने।
तर सर के छ भने स्वतन्त्र नागरिक समाज तपाईँहरूकै सङ्गठनभित्रका कतिपय अभियन्ता साथीहरू, तपाईँहरू जस्तै श्रमदाताहरू कोही कतिले चाहिँ बाटो बिराए कि पनि भन्छन्, अलिक धेरै एक आपसमा खिचातानी गरेको अवस्था पनि छ भन्छन् कतिपय ठाउँमा, के छ सर त्यो?
त्यही भएर उहाँहरूले चाहिँ एकदमै ठुलो सोच विचारहरूलाई चाहिँ मतलब भनौँ न एउटा सोचलाई चाहिँ तपाईँ चाहिँ फराकिलो बनाउनु पऱ्यो होइन, एकदमै सोच चाहिँ फराकिलो बनाउनु पऱ्यो। किनभने सोच फराकिलो भएन भनेदेखि तपाईँ चाहिँ हामीले केही गर्नु सकिँदैन। जस्तो कि एउटा सोच फराकिलो नभएदेखि आजको दिनमा म तपाईँ चाहिँ यहाँ दैनिकी तपाईँ चाहिँ श्रमदान गर्नु आउँदैन थियो होला नि त। म पनि त तपाईँ चाहिँ घरमै बसिराख्दाखेरि पनि अथवा म क्यारम खेल्दा पनि मेरो पेन्सन त्यही 50-55 हजार पस्ने हो, नआउँदा पनि 55 55 होइन, त्यो भएकोले
सरको अनुभवमा चाहिँ अहिलेसम्म, किनभने तपाईँ त स्पष्ट वक्ता पनि हुनुहुन्छ सर होइन, तपाईँको अनुभवमा केही त्यस्ता अवसरवादी साथीहरू पछिल्लो समयमा केही टाढा भएको जस्तो या अभियानमा नजोडिएको जस्तो महसुस तपाईँलाई कति हुन्छ सर?
होइन। उहाँहरू मैले एक दुईचोटि मैले प्रश्न पनि राखेको छु। हिजोको दिनमा तपाईँ चाहिँ घाम पानी नभनिकन दिनरात तपाईँ चाहिँ उहाँसँग खटेर के अरे एउटा भनौँ न साथ दिँदै गर्ने व्यक्तिहरू ब्याक किन भयो त भनेर म त्यो क्वेसन गरिराख्ने मान्छे हो। ब्याक एक दिन तपाईँको देशको विकासको लागि र जनताको विकासको लागि भयो भने त तपाईँ चाहिँ आज हर्क साम्पाङजीले त देश र जनताकै लागि काम गरिराख्नु भएको छ नि त होइन। यदि उहाँले जनता र देशको लागि काम गरिराख्दा चाहिँ उहाँहरू ब्याक किन भयो त? यदि भ्रष्टाचार गरेको भए चाहिँ तपाईँ चाहिँ ब्याक हुनुपर्ने हो, तर उहाँले राम्रो काम गर्दा गर्दै पनि ब्याक किन हुन्छ नि त भनेर चाहिँ अब मेरो क्वेसन पहिला पनि हो। र यो जुन यो विषय छ नि, यो जुन यो के अरे यतिखेर हाम्रो स्वतन्त्र नागरिकको जुन विषय छ त्यो विषय चाहिँ म अलिकति के भन्न चाहन्छु, सबैले एकदम निस्वार्थ भावनाले आज हर्क साम्पाङजी हुनुहुन्छ र मात्रै हामीले काम गर्न आएको भन्ने खालको भावनाले तपाईँहरू नहिँड्नु होला। उहाँ त तपाईँ चाहिँ धेरै ठुलो टार्गेट लिएर माथिसम्म पुग्नुहुन्छ, त्यतिखेर यो धरानलाई कसले सेभ गर्ने त, यो धरानमा कसले विकास गर्ने त होइन? ज्ञानु चामलिङलाई साथ दिनुपर्छ भन्नु खोजे होइन मैले।
खोलाको बगरमा र जङ्गल।
तर जो व्यक्ति तपाईँ चाहिँ हर्क साम्पाङसँग राम्रो काम गर्छु भनेर आउनु भएको छ, तपाईँहरू पनि के अरे भनौँ न एउटा लिडरसिप भएर अगाडि काम गर्नुहोस्।
हजुर।
यो ज्यान यही धुलो धुस्रे फुस्रे भएर साथ दिन्छ के। तर तपाईँ चाहिँ फल्नाले यसरी काम गरेको छ, अब चाहिँ बजेटमा हो, अर्कोले यसरी काम गरेछ यस्तोमा हो, त्यो नहुने कुरो किन गरिराख्ने होइन? एउटा नहुने कुरो त तपाईँ चाहिँ नहुने कुरोको लागि त हामीलाई त तपाईँ चाहिँ हर्क साम्पाङजीले त जुटाएको होइन त। उहाँले त ठुलो एउटा चेतना, एउटा राम्रो ज्ञान छरेर त तपाईँ हिँडिराख्नु भएको छ त। आजको दिनमा हर्क साम्पाङ नजन्मिनु भएको भएदेखि हामी तपाईँ के अरे हजारौँको के अरे भनौँ न भिडमा तपाईँ हामी भेला हुन्थ्यौँ र। आज उहाँको then छ नि त होइन? हामी भेला भएको के को लागि त? यो देश विकास गर्नलाई, तपाईँ हाम्रो भाइचारा बढाउनलाई।
हजुर।
भोलि तपाईँकोमा साह्रो गाह्रो पर्ला म आउला, मेरोमा साह्रो गाह्रो तपाईँकोमा आउला, हजारौँको सङ्ख्यामा हामी तपाईँ चाहिँ साथ दिने व्यक्तित्व भइन्छ नि त, उहाँहरूको then हो नि त होइन? त्यसरी बुझ्नु पऱ्यो कि। तर तपाईँ चाहिँ यहाँ आएर तपाईँ चाहिँ मलाई के अरे भनौँ न एउटा जागिर, एउटा ठेक्का, त्यो खालको कुरो भन्छ भने त कसले मान्छ त?
अवसरको लागि
मान्दैन नि त होइन?
सिधासिधै अवसरको लागि काम नगराउने,
एउटा ठेक्का पट्टा र तपाईँ चाहिँ जो अभियन्ता छ उसलाई नै जागिर, अनि तपाईँ जो अभियन्ता छ उसलाई पनि ठेक्का दिनु थाल्यो भने त तपाईँ चाहिँ हिजोकै दिन आएन र, हिजोकै भ्रष्टाचार र हिजोकै के अरे घुसखोरी आएन र, अनि फरक के भयो र?
फरक के भयो र?
हामी धुसै फुस्रे भएको के फाइदा भयो र होइन?
अब चाहिँ मैले धुस्रै फुस्रै भएर तपाईँ चाहिँ अहिले एउटा इतिहास रचिरहेको छ भने हाम्रै टिमले तपाईँ चाहिँ भोलि गएर के अरे भ्रष्टाचार गर्न थाल्यो भने त तपाईँ चाहिँ हाम्रो पनि नाम गयो होइन र? त्यो भयो भने त तपाईँ चाहिँ हिजोकै तपाईँ चाहिँ दलाल के अरे पाटोहरू भएन र? त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ हर्कवाद भन्ने बित्तिकै एउटा देशको तपाईँ चाहिँ विकासको क्रान्ति हो। हर्कवाद चाहिँ को हो त भन्दै गर्दाखेरि जसले घुसखोर गर्दैन, जसले भ्रष्टाचार गर्दैन, जसले आफ्नो मान्छेलाई मात्रै जागिर दिँदैन, आफ्नो मान्छेलाई मात्रै तपाईँ चाहिँ अफिसियली साइडबाट ठेका दिँदैन, त्यो चाहिँ हर्कवाद हो क्या।
हस्, धेरै धेरै धन्यवाद छ हजुर। जाँदा जाँदै तपाईँसँग थुप्रो
हस्,
एउटा प्रश्न मसँग छ ल,
संवाद पनि
जाँदा जाँदै
के छैन। हुन्छ।
हजुर, अन्तिममा आम नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई केही कुरा राखिदिनुहोस् न।
होइन सम्पूर्ण मैले भनिरहेको छु, तपाईँ चाहिँ एउटा नेपाली जति पनि भाषीहरू हुनुहुन्छ होइन, र हजुरको भनौँ न एउटा देशव्यापी मात्रै नभएर अन्तर्राष्ट्रियव्यापी तपाईँले अब तपाईँको न्युजहरूलाई छर्दै गर्दाखेरि सबै नेपाली भाषीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हजुरहरूमा चेतना आउनु पऱ्यो होइन।
हजुर।
हजुरहरूमा चेतना आयो भनेदेखि हामीले चिनेर तपाईँको जनप्रतिनिधि नेतालाई अगाडि बढायो भनेदेखि हामीले फेरि हाम्रै गृह जिल्लामा आउँदाखेरि टोइलेटमा थुन्नु पनि पर्दैन होइन, अनि तपाईँ चाहिँ ढुङ्गा हान्नु पनि पर्दैन। त्यो भएकोले गर्दाखेरि जनतामा चेतना हजुरहरूमा आओस् होइन। आउने दिनहरूमा हामीले जनप्रतिनिधि र नेतालाई चिनेर जिताउँ होइन। भर्सक हुन्छ भनेदेखि र कानुनले दिन्छ भने एग्रिमेन्ट गराउने हो, तपाईँलाई जिताउँछु काम चाहिँ गरेको हुनुपर्छ, काम गर्नु भएन भनेदेखि बर्को फेदमा बाँधेर तपाईँ चप्पल चप्पल हान्छु भनेर नि तपाईँ जिताउनुपर्छ हामीले। त्यो भएकोले गर्दाखेरि जनतामा चेतना होस् र हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको तपाईँको देश बनाउने टिम हो र विकास गर्ने टिम हो र हर्कवाद भनेको चाहिँ तपाईँको विकासको क्रान्ति हो, त्यसमा लागौँ। भोलिको दिनमा पार्टी र दल त अब खोल्नुहुन्छ खोल्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, अहिलेसम्म उहाँहरूले भन्नुभएको छ। खोलिहाल्नु भयो भनेदेखि मन परे जाम्ला, राम्रो काम गरे जाम्ला, राम्रो काम गर्नु भएन भनेदेखि यही श्रमदानै गरिराख्नुहुन्छ भने चाहिँ आउने हो, पार्टीले राम्रो काम गरेन भने नआउने हो होइन, त्यो आफ्नो विचारको कुरो। त्यो भएकोले गर्दाखेरि जनतामा चेतना आओस्, हजुरहरूमा पनि चेतना आओस्, हजुरले पनि बुझ्नु होला। हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको तपाईँ चाहिँ एउटा देश विकास गर्ने नाम हो। त्यो भन्दै बिदा चाहन्छु। हस्, नमस्कार।
हस्, नमस्कार हजुर।